नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामी कार्यक्रममा समसामयिक अनि आम जनसरोकारका विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। यति बेला नेपाल भारतको सम्बन्धको चर्चा अझ चुलिएको छ। विशेष गरी संविधान जारीपछि नेपाल भारत सम्बन्ध चिसियो भनियो र यही सम्बन्धलाई तत्याउन अथवा अझ राम्रो बनाउनका लागि नेपाल भारतका प्रबुद्ध व्यक्ति समूह समेत गठन गरिएको छ। अहिले नेपालमा त्यही समूह क्रियाशील भएको छ। नेपाल भारत बीचको सम्बन्धलाई सुदृढ बनाउने प्रयास समूहले गरेको छ भनिएको छ। फेरि पनि नेपाल भारत बीचको सम्बन्ध हुनुपर्ने कस्तो हो र कस्तो छ? सन् 1950को सन्धिकै कारण नेपाल भारत बीचको सम्बन्ध राम्रो छैन, असमान सम्बन्ध छ भनिएको छ। आखिर के हो त? छिमेकी मुलुक भारतसँगको सम्बन्ध कस्तो हुनुपर्छ? हामी यो विषयमा छलफल गर्छौँ। छलफलका लागि हामीले प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई आमन्त्रण गरेका छौँ। डाक्टर साहब, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर साहब, नेपाली राजनीतिमा निकै चर्चाको विषय 1950को सन्धी, अझ विशेष गरी कम्युनिस्ट राजनीतिक वृत्तको त यो नारा नै हो। 1950को सन्धिका कारण नै नेपाल र भारतको सम्बन्धमा बेला बखतमा तिक्तता आउने हो।
अब त्यसलाई विषय बनाइयो, त्यसलाई चाहिँ यो असमान छ, यो नेपालको अनुकूल छैन, नेपालको सार्वभौम सत्तालाई यसले हस्तक्षेप गर्छ लगायतका कुराहरू बजारमा ल्याइए। त्यसपछि तपाईँले भन्नुभयो जस्तो स्थिति उत्पन्न भयो।
डाक्टर साहब, कतिपयले त फेरि के भन्छन् भने 1950कै सन्धिका कारण मुलुक विश्वमा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रका रूपमा पहिचान बनाउन सफल भएको हो भन्छन् नि। फेरि
त्यो होइन, नेपाललाई सार्वभौम सत्ता सम्पन्न मुलुकको रूपमा स्थापित गर्ने पहिलो सन्धी भनेको चाहिँ 1923को सन्धी हो, जो चाहिँ चन्द्र शमशेरको पालामा भयो। मैले एउटा किताब लेखेको थिएँ नेपालको कूटनीतिक इतिहास, त्यसमा मैले उल्लेख गरेको थिएँ 50को भन्दा प्रगतिशील सन्धी हो 1923को चाहिँ। तुलनात्मक रूपमा 50को सन्धी चाहिँ पश्चगामी छ, यसले नेपाललाई सुगौली सन्धिको दशकमा लैजान्छ। मैले यो खालको विश्लेषण त्यहाँ प्रस्तुत गरेको थिएँ र मलाई अहिले पनि लाग्दैन कि 50को सन्धिले नै नेपालको बाँकी विश्वसँगको सुसम्बन्ध र स्वतन्त्रतालाई प्रचारमा ल्यायो, प्रकाशमा ल्यायो, परिचित गरायो भन्ने लाग्दैन।
नेपाललाई हानि मात्रै गर्छ 50को सन्धिले?
होइन, हानि नोक्सानी भन्दा पनि त्यसभित्रका जे अन्तर्वस्तुहरू हुन् ती अन्तर्वस्तु कतिपय आपत्तिजनक छन्, जसले चाहिँ नेपालको सार्वभौमिकतालाई नकारात्मक चाहिँ म्यासेज दिन्छन्, सन्देश दिन्छन्। नेपाल जस्तो स्वतन्त्र र सार्वभौम सत्ता मुलुकको लागि त्यो सुहाउँदैन, किनभने बरु भारत 200-300 वर्ष विदेशी चङ्गुलमा जगटिएको छ, नेपाल त सार्वभौम सत्ता सम्पन्न मुलुकको रूपमा रहिआएको देश हो नि त। यस्तो गौरवशाली मुलुकको लागि त्यो सुहाउँदैन।
डाक्टर साहब, अब सन्धिका 10वटा बुँदा मध्ये अत्यन्तै खराब बुँदा के के हुन्?
अब त्यसमा एउटा मुद्दा चाहिँ त्यही छ कि दुवै देशका नागरिकलाई एक अर्को मुलुकमा चाहिँ बराबरीको दर्जा र राष्ट्रिय व्यवहार दिइनेछ भन्ने खालको छ। मैले देख्दा सन्धिका 10 मध्ये सबैभन्दा नकारात्मक धारा र पक्ष भनेको चाहिँ त्यो हो।
तर सुन्दा त राम्रो छ नि त डाक्टर साहब, दुईवटा देशका एकअर्काका नागरिकलाई समान व्यवहार गरिनु।
सुन्दा राम्रो भए पनि त्यसका फेरि दुईटा पक्ष छन्। यसलाई व्यवहारमा लैजाँदाखेरि उसले चाहिँ नेपालसँग कुनै पनि प्रकारको सल्लाह मस्यौरा यस्तो गर्नु पर्दैन, हामीले चाहिँ हरेक कुरामा उसको चाहिँ पूर्व स्वीकृति लिनुपर्ने यस्तो खालको अपेक्षा त्यहाँभित्र छ। मलाई एउटा घटना याद आउँछ, त्यो बेला मैले भनेको पनि थिएँ, अन्नपूर्ण होटलमा एउटा कार्यक्रम पनि थियो त्यहाँ। म एकचोटि ताजमहलमा छिर्न खोजेको थिएँ। ताजमहल छिर्न खोज्दाखेरि मलाई लाइनबाट निकालियो र के भनियो भने तिमी चाहिँ विदेशी नागरिक हो, विदेशी नागरिकले चाहिँ डलरमा यसको इन्ट्रान्स फी तिर्नुपर्छ भनियो। मलाई चाहिँ हामीलाई चाहिँ ताजमहल छिर्न पनि विदेशी नागरिक सरह हेरिने, उनीहरूको नागरिकलाई चाहिँ 50को सन्धिको दुवाई दिएर नेपाली नागरिक सरहको राष्ट्रिय व्यवहार गरिनुपर्छ भनिने, यो त विरोधाभासपूर्ण भयो नि त। त्यस कारणले सुन्दा जे भए पनि यसको व्यवहारमा र यसको कार्यान्वयन हेर्दाखेरि नेपाल र नेपालीको लागि अनुकूल छैन यो।
डाक्टर साहब, फेरि अर्को जस्तो अब गोप्य राखिएको लेटर अफ एक्सचेन्ज जुन पत्र छ त्यो अझ बढी घातक छ नेपालका लागि। जे जति असमानता छ त्यही पत्रभित्र छ भन्ने पनि गरिन्छ।
त्यो त्यति बाहिर आउँदैन र आउन पनि धेरै समय लाग्यो भनिन्छ। त्यो के हो, के छ डाक्टर साहब, के हो त्यसभित्र,
त्यो चाहिँ 5 सूत्रीय छ। त्यसलाई नै लिएर मैले अघि 1923 को सन्धिसँग तुलना गरेको हो। ती 5 सूत्रले चाहिँ वस्तुतः नेपाललाई भुटानको दर्जामा पुर्याउँछन्। फेरि 10 सन्धि आफैमा असमान छँदैछन्, यी त के भने खतरनाक पनि छन् वास्तवमा नेपालको सार्वभौमिकतालाई।
के कारणले, अलिकति अझ बुझाइदिनुहोस् न।
अनि त्यसमा जस्तो 4-5वटा कुराहरूमध्ये पहिलो कुरा त के छ भने भारतमाथि वा नेपालमाथि कुनै पनि किसिमको आक्रमण भयो, बाहिरी आक्रमण भयो भनेदेखि दुईटाको संयुक्त सुरक्षा कवच बनाइनेछ भन्ने चाहिँ एउटा त्यो छ। त्यसपछि कुनै पनि हात हतियार इत्यादि खरिद गर्दाखेरि भारतसँगको समन्वयपछि मात्रै यहाँ ल्याइनेछ, यो खालको छ। सुरक्षाका सम्पूर्ण कुराहरू चाहिँ भारतसँग समन्वय गरेर मात्रै गरिनेछ भन्ने छ। र अर्को एउटा डरलाग्दो चाहिँ त्यसमा के छ भनेदेखि नेपालमा आउने कुनै पनि विदेशी नागरिकहरू यदि तिनीहरू सुरक्षा चासोसँग सम्बन्ध राख्छन् भनेदेखि भारतको स्वीकृति अथवा सूचनाबाट मात्रै त्यो गरिनेछ भन्ने छ। यो चाहिँ सुगौली सन्धिभन्दा पनि पश्चगामी हो भन्ने कुरालाई मैले त्यसमा लिएर, किनभने सुगौली सन्धिमा पनि कुनै पनि विदेशी नागरिकलाई कुनै पनि किसिमको सेवामा भर्ना गर्नु पर्यो भनेदेखि ब्रिटेनको पूर्व स्वीकृति चाहिन्छ भन्ने कुरा थियो। यी सबै आधारमा नै मैले भनेको कि 1923 को सन्धिभन्दा पनि 50 को सन्धि चाहिँ पश्चगामी छ र ती जो 5 सूत्रीहरू हुन् यी कारणले चाहिँ बढी विवादित र अशोभनीय एउटा सार्वभौमसत्ता सम्पन्न मुलुकको लागि नसुहाउने खालका र यसलाई पुनरावलोकन गरिनुपर्छ, 50 को सन्धिमाथि चाहिँ पुनर्समीक्षा गरिनुपर्छ भन्ने यावत तर्कहरूको जग पनि त्यही नै।
हजुर डाक्टर साहब, अब 46 पछि 1950 को सन्धिको पुनरावलोकनको चर्चा निकै चल्यो। पछिल्लो समयमा विशेष गरी पुष्पकमल दाहाल प्रधानमन्त्री भइसकेपछि भारतले दाहालको भारत भ्रमणका बखत ल त अब तपाईँहरू 1950 को सन्धि पुनरावलोकन गर्न चाहनुहुन्छ भने तयारी गर्नुहोस्, ल्याउनुहोस् प्रस्ताव भनिदियो। तर फेरि पनि त्यो हैसियत त नेपालले देखाउन सकेन।
अब त्यसमा उहाँले त्यो भन्ने नैतिक अधिकार छ कि छैन भन्ने प्रश्न एउटा छ, उहाँहरूको क्षमता पुग्छ कि पुग्दैन भन्ने प्रश्न अर्को छ। किनभने 2046को परिवर्तनपछि त 1950को भन्दा पनि घातक र डरलाग्दा संयुक्त विज्ञप्ति, सन्धि सम्झौताहरू यिनीहरूले गरेका छन्। यस्ता तत्त्वले त्यो भन्न मिल्छ कि मिल्दैन, एउटा पक्ष यो विचारणीय हुन्छ। अर्को चाहिँ राष्ट्रिय क्षमता, नेसनल क्यापेसिटी, राष्ट्रिय विश्वसनीयता, नेसनल क्रेडिबिलिटी, नेताको एउटा विश्वव्यापी एउटा पहिचान र वर्चस्व र हैसियत, त्यो केही पनि म नेपाली नेताहरूमा देख्दिनँ र उनीहरूले के आधारमा यो खालको क्रान्तिकारी कुरा गर्छन्? किनभने माओवादीले नेपालको शान्ति प्रक्रियामा आउनुभन्दा अगाडि नै हरेक दृष्टिकोणले भारतलाई व्यवधान हुने खालका गतिविधिहरू गर्ने छैनौँ भन्ने ल्याप्चे ठोकेर आएका छन् यिनीहरू। यसै पनि यिनका चाहिँ गुरिल्लाहरूको तालिम र लजिस्टिक सपोर्ट र यावत युद्ध सामग्रीहरू भारतबाट आपूर्ति भएको भन्ने कुराहरू चाहिँ एसडी मुनिको किताब आफैले नेपाल इन ट्रान्जेक्सन भन्ने किताब, ट्रान्जिसन भन्ने किताब अहिले पनि बजारमा किन्न पाइन्छ, त्यो किताब अहिले पनि पाइन्छ त्यो किताब। र धेरै किताबहरू यस्ता छन् जो चाहिँ नेपालको सार्वभौमिकता र स्वतन्त्रतालाई खुल्लमखुल्ला चाहिँ हस्तक्षेप गर्छन्। त यो परिवेशमा त्यो नेतृत्वले यो भन्न कतिको सुहाउँछ भन्ने प्रश्न, त्योलाई आचरण गर्ने क्षमता कतिको राख्छन् भन्ने प्रश्न र त्यसको वास्तविकताको जग के छ भन्ने प्रश्न, यी तीन चारवटा प्रश्नहरू भएर
तर भारतले त चुनौती त दियो नि त
अनि भारतले चाहिँ के भन्यो भने तिम्रो त्यही त्यस्तो खालको केही एउटा वैकल्पिक एउटा सोच हो भने त्यो लिएर आउनुपर्छ भन्ने गरेको भन्ने कुरा चाहिँ 2051 मन
डाक्टर साहब। अब यो 1950 को सन्धि नेपालको राजनीतिका लागि एउटा नारा, 46 पछि अथवा अझ भनौँ यो 62-63 पछि भारतका लागि पनि नेपालका बारेमा प्रक्षेपण गर्ने एउटा विषय बन्दै गएको हो। जस्तो अब गत साल भारतीय प्रधानमन्त्री नेपाल भ्रमण गरिरहँदा नेपाल भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा 36 बुँदे विज्ञप्ति जारी गरे, त्यसमा पनि 1950 को लगायतका सन्धिको पुनरावलोकन गर्ने चर्चा चल्यो।
राजनीतिमा के हुन्छ भने हिडन एजेन्डा अर्कै हुन्छ, त्यसका डिप्लोमेटिक कोड अफ कन्डक्ट र नर्म्सहरू, टर्मिनोलोजीहरू पनि अर्कै हुन्छन्। पब्लिक कन्ज्युम्सन भन्ने एउटा महत्त्वपूर्ण विषय हुन्छ। फेरि पब्लिकका लागि एउटा विषयवस्तु दिइन्छ, यो चाहिँ पब्लिकका लागि दिइएको यो कुरा हो।
यो चाहिँ पब्लिक विषय भयो।
यो पुनरावलोकन गर्ने भन्ने 1950को सन्धि भन्ने वस्तु त नगर्ने, ट्यासिट अन्डरस्ट्यान्डिङ चाहिँ त्यहाँ हो र दुवै दलका नेताहरूको बिचमा यो ट्यासिट अन्डरस्ट्यान्डिङ छ। उताका नेताहरू नेपाल एउटा नीति लिएर हिँड्छन्, यताका नेताहरू चाहिँ आफ्नो स्वार्थलाई लिएर उनीहरू हिँड्छन्। स्वार्थको परिपूर्तिको लागि 50को सन्धी अरू कुराहरू यिनीहरू बाहिर ल्याउँछन्।
हुन त अब 2 वर्ष अघि मन्त्री स्तरीय आयोग गठन गरियो यही विषयलाई लिएर, त्यसले खासै काम गर्न सकेन, एकाध बैठक भयो कि जस्तो लाग्छ। अहिले चाहिँ नेपाल भारत प्रबुद्ध व्यक्ति समूह गठन गरिएको छ, जसको क्रियाशीलता अहिले बढेको छ। यो समूहले नेपाल भारत बीचका यी असमान भनिएका सन्धिको पुनरावलोकन गर्ने र बिग्रिएको सम्बन्धलाई बनाउने, मजबुत बनाउने काम गर्छ हो, त्यो विश्वास गर्ने हो हामीले?
विश्वास गर्न सक्ने त म आधार केही पनि देख्दिनँ, किनभने यो अन्तरालमा नेपालको राष्ट्रिय क्षमता एकदमै स्खलित भएर गएको छ र विश्वमा नेपाल चाहिँ निर्णय लिन सक्ने क्षमता गुमाउँदै गरेको मुलुक, धेरैले त यो विफल राष्ट्रको रूपमा पनि चित्रण गरिरहेको चाहिँ पाइन्छ। इकोनोमिक सिनारियोबाट हेरियो भनेदेखि नेपालको एक त आर्थिक नीति देखिँदैन, देखियो भने पनि त्यो चाहिँ विश्वसनीय लाग्दैन। तपाईँ आँकडाबाट हेर्नुभयो भने 2012 को दशकमा, त्योभन्दा पहिला 2007 को दशकमा नेपालको भारतसँगको व्यापारिक निर्भरता चाहिँ 95% देखिन्छ। 2012मा यो बढेर 98% पुगेको देखिन्छ र पञ्चायतले आफ्नो 29 वर्षको कार्यकालमा यसलाई झारेर 30%मा ल्याएको देखिन्छ। फेरि बहुदलको यो 25 वर्षले बढाएर यसलाई 70%मा पुर्याइराखेको देखिन्छ र ट्रेडको सिनारियो यो देखिन्छ भनेदेखि इकोनोमिक निर्भरता चाहिँ हाम्रो भारतसँग चाहिँ 80% छ। यता नीतिका दृष्टिकोणले चाहिँ हाम्रो कुनै पनि नीति देखा पर्दैन। जस्तो पञ्चायतकालमा चाहिँ व्यापारिक नीति थियो, विदेश पनि नीति थियो, व्यापारिक पनि नीति थियो। उसको व्यापारिक नीतिलाई चाहिँ पोलिसी अफ ट्रेड डाइभर्सिफिकेसन भनिन्थ्यो, व्यापारिक विविधीकरणको नीति भनिन्थ्यो र त्यो अन्तर्गत चाहिँ 60% व्यापार भारतसँग गरिनुपर्ने, 40% चाहिँ तेस्रो मुलुकसँग गरिनुपर्ने भन्ने चाहिँ पञ्चायती सरकारको व्यापारिक नीति थियो। अहिलेको नीति चाहिँ के हो त?
अझ यसमै जोडौँ, दलीय जवाफदेहिता भारतमुखी अझ बढी छ।
अब भनौँ न, अब पब्लिक कन्जम्सनको लागि 50को सन्धी लगायतका यावत कुराहरू यहाँ भन्ने, तर हिडन एजेन्डा चाहिँ के हुने भने सत्ताको बार्गेनिङ मात्रै हुने। तपाईँ अहिले नै देखिरहनु भएको छ, मुलुकमाथि भूकम्पले 15 खरबको क्षति गरायो भन्ने छ। व्यापारमा चाहिँ हाम्रो मधेससँगको जुन 5 महिनाको समस्याले 15 खरबको क्षति गरायो, भूकम्पले चाहिँ 7 खरबको क्षति गरायो भन्ने छ। 22 खरब यो भयो। टोटल हाम्रो जिडिपी भनेको चाहिँ 21 खरब हो। त्यसै कारणले हाम्रो आर्थिक वृद्धि चाहिँ ऋणात्मक भयो 35 वर्षपछि भन्ने तर्क यही नै हो। खोइ त हाम्रो नेसनल क्यापेबिलिटी, खोइ हाम्रो राष्ट्रिय विश्वसनीयता, खोइ हाम्रो त्यो। अब यो खालको क्षमता भएका मानिसहरूलाई अघि तपाईँले भन्नुभएको प्रबुद्ध समूहमा राखेर यो राष्ट्रिय एजेन्डा र प्रतिबद्धताले आएको हो त त्यो भन्ने प्रश्नसँग यसलाई जोडेर हेरिएन भने मलाई लाग्छ ती कुराको प्रासङ्गिकता विद्यमान रहँदैन।
डाक्टर साहब, अब संविधान जारी पछि नेपाल भारतका बीचमा जे किसिमका जुन किसिमका विवादहरू देखिए, विशेष गरी दुई अन्तर्देशीय सम्बन्धका सन्दर्भमा, यो चाहिँ 1950 देखिको सन्धिदेखिको एउटा लामो इतिहासको विवाद हो भन्ने कि होइन, यो नयाँ विवाद सुरु भयो?
तात्विक रूपमा त 50 देखि नै यो जेलिएर आउने भयो। त्यसले कतिपय मान्छे त के भन्छन् भने संविधान सभाको एजेन्डै उनीहरूको लागि हो पनि भन्छन्, तात्विक रूपमा त्यो नै देखिन्छ। तर चाहिँ कार्यसूचीका दृष्टिकोणले केही बुँदागत कुराहरू आएका छन्, ती बुँदागत कुराहरूले चाहिँ दुई देशको सम्बन्धमा गतिरोध आएको भन्ने म बुझ्छु।
अब फेरि पनि यो गतिरोध हटाउनकै लागि गठन त गरिया होला यो समूह।
अब यदि हो भने ती जुन बुँदाहरू हुन् ती बुँदाहरूलाई यो समूहले आत्मसात गर्यो भने सम्बन्ध सुध्रिने भयो, होइन भने गतिरोध अझ बढेर जाने भयो।
गतिरोध बन्ने त अब जस्तै नागरिकको तहको बुझाइले बन्ने होइन होला, अब नीतिगत रूपमा राजनीतिक दलको कार्यशैलीका रूपमा गतिरोध बढ्छ अथवा त्यो सम्बन्धको राम्रो नराम्रोले अर्थ राख्छ भन्ने हुन्छ।
होइन, त्यहाँ ठोस बुँदाहरू छन् नि त।
ती ठोस बुँदाहरू बिना ऊ चाहिँ लचिलो नहुने, यता मुलुकको राष्ट्रिय राजनीतिको कार्ययोजना चाहिँ स्खलित हुँदै जाने, संविधानको समय सीमा चाहिँ खुम्चिँदै जाने। जस्तो माघ 7 को कुरा छ 74, अब अहिले हामी 73 को असारको अन्तिम हप्तातिर हामी पुग्दैछौँ। त स्थानीय निर्वाचन, राष्ट्रिय निर्वाचन, प्रादेशिक निर्वाचनको कुरा भएको छैन र 138वटा कानुनहरू अहिले पनि बनिराखेका छैनन्। यता सरकार परिवर्तनको कुरा आइसकेको छ फेरि, र सरकारको एउटा कार्ययोजना पनि कमजोर छ र राष्ट्रिय विश्वसनीयता पनि एकदमै शिथिल छ। अनि विदेशी पाहुनाहरूलाई चाहिँ नेपाल भारत सम्बन्ध पुनरावलोकनको नाममा होटलमा ल्याएर चाहिँ बसाइएको छ, आफ्ना कार्यकर्ताहरूलाई त्यहाँ लगेर चाहिँ उफारिएको छ। खोइ त नि राष्ट्रिय एजेन्डा, खोइ मुलुक कहाँ छ त यहाँनिर?
डाक्टर साहब, यहाँले यसो भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियताका लागि ठुलो अडान लिन सके, अझ भारतको जुन व्यवहार छ नेपालका प्रति पछिल्ला दिनमा त्यसको त काउन्टर दिने काम नै गरे भन्छन् फेरि,
होइन, सिद्धान्त त उहाँले त्यो गरेको छ, तर चाहिँ त्यसलाई समर्थन गर्ने कार्यसूची र कार्यतत्परता खोइ त भन्ने पुरा प्रश्न भयो।
अथवा उहाँ प्रधानमन्त्री होउन्जेल उहाँको सनकले भ्याउन्जेल त्यो काम गर्नुहोला, त्यसलाई लिपिबद्ध गरेर संस्थागत गर्ने काम खोइ त भन्न खोज्नु भएको डाक्टर साहबले।
होइन, राष्ट्रियता भनेको कोरा कुरा होइन, राष्ट्रियता भनेको ठोस कुरा हो र जनता राष्ट्रियता हुन् र औद्योगिकरण 21औं शताब्दीको राष्ट्रियता भनेको चाहिँ आत्मनिर्भर अथवा अन्तर्निर्भर अर्थनीतिका माध्यमबाट औद्योगिक पूर्वाधारहरू खडा गर्ने र परनिर्भरतालाई कम गराएर चाहिँ आत्मनिर्भर बनाउँदै लैजाने, आत्मनिर्भरता सहितको राष्ट्रिय प्रतिबद्धता सहितको कार्यसूची सहितको कार्ययोजना मात्रै चाहिँ राष्ट्रियता हो।
डाक्टर साहब, नेपालको राष्ट्रियता भारतको विरोध गर्नु मात्रै हो र? त्यो त होइन।
होइन, हुँदै होइन। त्यसैले भने आत्मनिर्भर बनाउनु पर्यो। कसरी आत्मनिर्भर बनाउने त भन्दा आफ्नो बुताबाट र आफ्नो बर्कतबाट। अहिले हामीले के गर्यौँ भने मित्र राष्ट्रलाई समर्थन अथवा विरोध गरेर, किनभने सम्पूर्ण भारत बेस भयो नि त हाम्रो परिवर्तन। पहिलो जनआन्दोलनको जग त्यहीँबाट बनाएर ल्यायौँ, दोस्रो जनआन्दोलनको जग त्यहीँबाट बनाएर ल्यायौँ, माओवादीको त सम्पूर्ण लजिस्टिक सपोर्ट, तालिम, नेताहरूको सेल्टर जम्मै त्यहीँबाट भयो भन्ने छ।
सुरक्षा र नेपालमा 17,000 मार्यौँ,
त्यो जम्मैको जग भारत भइसकेपछि अब हामीले के गर्यौँ, 12 बुँदे त्यहाँ गऱ्यौँ, तर हामी 16 बुँदे यहाँ गर्न आइपुग्यौँ। त्यसको प्रतिक्रिया अहिले आएको हो नि त। हामी त इमान्दार हुनु पऱ्यो नि त श्रोताप्रति त। कसरी आजको स्थिति आयो त? एकैचोटि भारत यहाँ आइपुगेको हो त? यो त श्रृङ्खलाबद्ध छ। एसडी मुनिको किताब हेरौँ, आरके यादवको किताब हेरौँ, जेपी क्रसको किताब हेरौँ, 12 बुँदे हेरौँ, अनि 16 बुँदे भयो, चाइनासँगको टिल्टेसन हेरौँ, चाइनाको चासो हेरौँ, त्यसको समष्टिमा नै गतिरोध आएको छ। एकैचोटि गतिरोध आएको छ र
अब भारतले के गर्छ होला तपाईँको अनुमान? भारतको व्यवहार अब कस्तो हुन्छ?
भारत पनि अब किनभने बीजेपीको सरकार चाहिँ पूर्ववर्ती काङ्ग्रेस सरकारको नेपाल नीति असफलताको जगमा पनि आएको थियो, नेपाल पनि एउटा विषय थियो। अब अहिले के देखायो समयले र नियतिले भनेदेखि बीजेपीको नेपाल नीति पूर्ववर्ती काङ्ग्रेसको भन्दा पनि असफल देखियो। अहिले ऊ विलखबन्दमा परिराखेको छ र उसले कार्यसूची बदल्न खोजिराखेको छ।
उसको विलख बन्धनलाई नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको बैठकले तोडिदिन सक्छ
अब आशा त हामीले त्यो गर्ने हो, तर अब कार्यसूची र कार्ययोजनाहरू त्यहाँ के बन्छन्? जस्तो म के सुन्छु भने प्रतिनिधि मण्डल यहाँबाट दिल्ली जान्छ अरे, ती प्रतिनिधि मण्डलका सदस्यहरू चाहिँ हामीले मार्केटिङ गर्न कहाँ जाने र त्यो मार्केटिङको साधन स्रोत कहाँ छ भनेर पहिलो प्रश्न नेपालका प्रतिनिधि मण्डलले यस्तो राख्छन् अरे। एक त कमजोर जान्छन्, अर्को त अप्रतिबद्ध मान्छेहरू, नन प्रोफेसनल मान्छेहरू त्यहाँ जान्छन्, जो अवसरवादी छन्, स्वार्थी पनि छन्, तिनका सबै छोराछोरीहरू त्यहीँ पढ्छन्, कमजोर छन् क्या, उनीहरूको जग त्यहाँ छ।
अथवा उनीहरूको जग त्यहाँ छ।
मैले एउटा अन्तर्वार्ता दिएको थिएँ यसरी नै। अन्तर्वार्ता दिइसकेपछि एउटा ठुलो प्रहरी अधिकृतको एउटा प्रहरी अधिकृतले एउटा नाम चलेको प्रहरी अधिकृतको बारेमा मलाई डाक्टर साहब तपाईँले त्यो कुरा उल्लेख गर्नु भएन, त्यो पनि गरिदिनु पर्ने भने मैले के थियो र विषय भनेर मैले सोधेँ। उहाँका पनि सबै जान छोराछोरी जम्मै उहीँ बसेर पढ्छन् र सम्पूर्ण खर्च इन्डियन सरकारले बेहोर्छ नि, हजुरलाई यो थाहा छैन कि क्या हो भनेर ती अफिसरले मलाई भने। एउटा दृष्टान्त मात्रै हो, एउटा प्रधानमन्त्रीको, पूर्व प्रधानमन्त्रीको पारिवारिक कुरा जोडेर मलाई के भन्यो भनेदेखि आइओएममा चाहिँ नेपालका दुईजना चाहिँ एमबिबिएसमा विद्यार्थीहरू पढ्न जाने लामो समयदेखिको त्यहाँ परम्परा रहेछ। विगत केही समयदेखि तिनकै छोराछोरीहरू त्यहाँ पढ्न जाने जो क्षमतावान थिएनन्, पढ्न नसक्ने, फलस्वरूप त्यो कोटै ल्याप्स भएर त्यहाँबाट त्यो परम्परै इन्डिया सरकारले तोडिदियो भन्ने मैले सुने। यो विधि हामीसँग छ।
डाक्टर साहब, फेरि पनि यस्तो अवस्थामा नेपाल भारत सम्बन्ध कस्तो हुनुपर्ने हो, कस्तो गराउन खोजिँदैछ त?
अब हुनुपर्ने त निश्चय नै अब अन्तर्निर्भर नीतिका आधारमा मुलुकलाई आत्मनिर्भर बनाइकन राष्ट्रिय क्षमता अभिवृद्धि गर्ने, नेतृत्व विश्वसनीयता हुनुपर्ने, नेतृत्वको विश्वव्यापी पहुँच हुनुपर्ने, त्यो नेसनल क्यापेसिटीको आधारमा नेसनल डिलिङ गर्नुपर्ने र त्यो अनुसारको कूटनीतिक चातुर्यता, त्यो अनुसारको कूटनीतिक प्रतिभा र क्षमता, त्यो अनुसारको विदेश नीति र कूटनीति यावतलाई चाहिँ अवलम्बन गरेर राष्ट्रिय क्षमता बनाएर त्यसको आधारमा हामीले मुलुकको दौत्य सम्बन्ध र परराष्ट्र नीति तय गरिनुपर्ने हो। अघि पनि मैले भने 21औं शताब्दीको राष्ट्रवाद भनेको चाहिँ आर्थिक राष्ट्रवाद हो। त्यो आर्थिक राष्ट्रवाद भनेको चाहिँ उग्र राष्ट्रवादमा आधारित हुँदैन। मित्र राष्ट्र विरोध, भारत विरोध, चीन विरोध हाम्रो यो विषय हुनु हुँदैन। नेपाल प्रो नेपाल हुने हो हामीले। यहाँ त के भयो भने प्रो नेपाल गर्दाखेरि पनि एन्टी इन्डियाको रूपमा बुझिने, प्रो चाइनिजको रूपमा बुझिने, यो कुरालाई मात्रै हामीले चाहिँ अलिकति प्रवर्धन गर्यौँ। यसबाट बच्दै प्रो नेपाल, सृजनशील, जिम्मेवार, पारदर्शी, प्रोफेसनलिजम, यो खालको चाहिँ विदेश नीति र राष्ट्रियता मैले देख्दा नेपाललाई चाहिने विषयवस्तु हो।
हजुर डाक्टर साहब, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
हस् ठाकुरजी, धन्यवाद छ।
हजुर आदरणीय दर्शकवृन्द, हामीले नेपाल भारत बीचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ एकजना राजनीतिक विश्लेषक प्राध्यापक डा. सुरेन्द्र केसीसँग। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।